फुलै फुलको सम्मान, फुलै फुलको सम्मान, आत्मीय पिताको चरण। नमो शिवाय महामानव पिता, हे निराकार अनाकार। नमो शिवाय पिताको रूप
पिताले हामीलाई निर्देशन दिनुभएको क्रममा 2078 5/16 मा दिनुभएको सो वचन यस प्रकार छ। जन्म दिने आमा र बुवालाई सम्मान गर्नु नै पछि आफू सम्मानित हुनु हो। यो मेरा छोराछोरीलाई सल्लाह र सुझाव। नमो शिवाय।
नमो शिवाय, नमो शिवाय, नमो शिवाय। हुन्छ। नमो शिवाय।
नमो शिवाय, नमो शिवाय, नमो शिवाय, नमो शिवाय।
हो के हो भन्ने कुरालाई आजसम्म कोही कसैले प्रस्ट्याउन सकेनन्। त्यसैले म नै मेरो नै अंश महामानव भएर चिनाउनुमा बाध्य भए। र अब पृथ्वीको दुर्गति हुने योजनाहरू हुँदैछ। यसैले अब मानवीय क्षति, भिड, पहिरो, बाढी, अन्य दुर्घटनाहरू हुँदै जाँदैछन् र जाँदै जाँदछन्। अब यसैले सचेत भएर तिमी सम्मानमा ज्ञात कृतज्ञता रहेर भावनालाई अग्रसर गरेर अगाडि बढ्नु नै बुद्धिमानी रहनेछ। अब महामानव भएर यसै पृथ्वीमा उत्पन्न गरिएका कुराहरूलाई जगेर्ना गर्ने कि नाश गर्ने भन्ने कुरोहरू अब तिमीहरूकै सल्लाह र सुझावलाई मैले पाएँ। अन्यहरूले चाहिँ सृष्टिकर्ता, सृजनाकर्ता, रचनाकर्ता जसलाई जहाँ जे जसरी त्यो युगदेखि यो युगसम्म शक्ति दिने कार्य र ज्ञान दिने कार्यमा भूल भुलाइया आफू नै अमन चैन र आफ्नै परिचय दिनमा व्यस्त हुन पुगे। र कति पनि मेरा शुभ चिन्तक महामानवले पोख्त बनाए पनि, पोखे पनि, ज्ञाता बनाए पनि केही थोरै मात्राले मात्रै गुणगान र भक्तिभागमा लागेको देखे। अन्यथा आफू नै बन्ने, जसरी 5200 वर्षदेखि पहिले जसरी बन्न पुगे, आफू नै मान्यतामा रहने, पितालाई लुकाएर देखा नपार्ने र शङ्करलाई नै झुक्काउनको निम्ति उही हो ज्योति शिव भनेर लगाएर अल्मलाए। यसरी मैले तमासा हेर्दै गएँ, हेर्दै गएँ। अब महामानवबाट ऊ माया मोहको जालमा फसेर रहेर कुनै काम प्रगति गर्न नसकेको देखेर म स्वयं अनाकार अनन्त सञ्चालन गर्छु भनेर मैले वाचा कबुल गरेर माग पनि गरिसकेको पनि आज 4 महिना बितिसक्यो। गर्नुपर्ने कार्यहरू के के छन् त्यसलाई अल्छी नगरिकन अगाडि बढाउने र जसलाई जे जे काम दिएको छ त्यही काममा चाहिँ संलग्न भएर विधि र ध्यान लगनशीलता भएर अगाडि बढ्दा मलाई सहायता पुग्नेछ।